अहिलेसम्म टेक्नोले मिड रेन्ज र लोअर मिड रेन्ज स्मार्टफोनहरू मात्र बनाइरहेको थियो, तर अब आएर टेक्नोले प्रिमियम लेभलको पनि स्मार्टफोन बनाउने तयारी गरेको छ र यसको लागि टेक्नोले आफ्नो सब ब्रान्डलाई युज गरिरहेको छ। आउनुहोस् जानौँ टेक्नोको प्रिमियम लेभलको स्मार्टफोनको बारेमा, तर त्योभन्दा पहिला इन्ट्रो। नमस्कार साथीहरू, म हुँ मनोज, तपाईँ हेर्दै हुनुहुन्छ ड्रिम प्रोजेक्ट। आज हामी कुरा गर्दैछौँ टेक्नोको अपकमिङ फोन प्रिमियम लेभलको स्मार्टफोनको बारेमा। टेक्नोले आफ्नो सब ब्रान्ड फ्यान्टमलाई युज गर्ने भएको छ आफ्नो प्रिमियम लेभलको स्मार्टफोनको लागि र आज हामी कुरा गर्नेछौँ टेक्नोको प्रिमियम फोन फ्यान्टम एक्सको बारेमा। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला र यदि तपाईँ चाहनुहुन्छ हाम्रो च्यानलमा अपलोड हुने कुनै पनि भिडियो सबैभन्दा पहिला हेर्न बेल आइकन बजाउनुहोस् र अल नोटिफिकेसनलाई एक्टिभेट गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको हाम्रो भिडियो। टेक्नो त्यस्तो कम्पनी जसले चाहिँ केही समय अगाडिदेखि स्मार्टफोनलाई बनाउँदै आएको छ र टेक्नोले प्राय गरी मिड रेन्ज र लोअर मिड रेन्ज फोनहरूलाई मात्र मार्केटमा ल्याउने गरेको थियो, तर अहिले आएर टेक्नोले आफ्नो प्रिमियम लेभलको स्मार्टफोनलाई ल्याउने भएको छ फ्यान्टम, जुन सब ब्रान्ड रहेको छ टेक्नोको, त्यसको माध्यमबाट टेक्नोले आफ्नो फ्यान्टम एक्सलाई ल्याउने तयारी गरेको छ र भनेको छ कि फ्यान्टम एक्स टेक्नोको प्रिमियम फोनहरूको पहिलो चरण हो भनेर। आउनुहोस् हामी जानौँ फ्यान्टम एक्सको बारेमा। फ्यान्टम एक्समा तपाईँले सबैभन्दा पहिला जुन डिस्प्ले देख्न पाउनुहुन्छ त्यो 6.7 इन्चको फुल एचडी प्लसको सुपर एमोलेड डिस्प्ले रहेको छ र जहाँ तपाईँले एउटा एकदमै राम्रो प्रिमियम कुरा देख्न पाउनुहुन्छ त्यो यो डिस्प्ले तपाईँलाई कर्भ डिस्प्लेको रूपमा देख्न पाउनुहुनेछ। प्लस तपाईँले यसमा कर्निङ गोरिल्ला ग्लास 5 को पनि सपोर्ट देख्न पाउनुहुनेछ र भनिएको छ कि टेक्नोले आफ्नो फ्यान्टम एक्सको लागि केही छुट्टै किसिमको बजेट खर्च गरेको छ यसको डिस्प्ले प्रोडक्सनमा कर्निङ गोरिल्ला ग्लास 5 लाई युज गर्नको लागि। वा भन्न सक्नुहुन्छ तपाईँले यसको फ्रन्ट र ब्याकमा दुवै साइडमा कर्निङ गोरिल्ला ग्लास 5 नै देख्न पाउनुहुनेछ। यदि हामी यसको ओएसको कुरा गर्छौँ भने यहाँ तपाईँले ओएस एज युजुअल एन्ड्रोइडको 11 नै देख्न पाउनुहुनेछ। तर यहाँ तपाईँले यदि चिपसेटको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले मिडियाटेकको G95 देख्न पाउनुहुनेछ जुन 12 न्यानोमिटरमा बेस रहेको छ। सिपियुको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले ओक्टा कोर सिपियु देख्न पाउनुहुन्छ र जिपियुको कुरा गर्नुहुन्छ भने जिपियु यहाँ तपाईँले मालीको G76 MC4 देख्न पाउनुहुनेछ। ऱ्याम र रोमको कुरा गर्ने हो भने यहाँ तपाईँले ऱ्याम र रोम एउटा मात्र भेरिएन्ट देख्न पाउनुहुन्छ जुन हाई एन्डको ऱ्याम र रोम रहेको छ। यहाँनिर ऱ्यामको कुरा गर्नुहुन्छ भने 8 GB RAM देख्न पाउनुहुन्छ भने रोम तपाईँले 256 GB देख्न पाउनुहुन्छ। यी दुवै फ्ल्यागसिप लेभलका रहेका छन्। यदि हामी फ्यान्टम एक्सको क्यामेराको कुरा गर्छौँ भने रेयरमा तपाईँले यसमा ट्रिपल क्यामेरा सेटअप देख्न पाउनुहुनेछ जसमा 50 मेगा पिक्सलको मेन क्यामेरा रहेको छ जुन वाइड एङ्गल अन्तर्गत रहनेछ। त्यसपछि तपाईँले 13 मेगा पिक्सलको क्यामेरा देख्नुहुनेछ जुन चाहिँ टेलिफोटो क्यामेरा रहेको छ। तपाईँलाई याद होला यो पहिलो स्मार्टफोन हो टेक्नोको तर्फबाट जसमा तपाईँले टेलिफोटो क्यामेरा देख्न पाउनुहुन्छ। त्यसपछि यहाँ तपाईँले 8 मेगा पिक्सलको क्यामेरा देख्न पाउनुहुन्छ जुन अल्ट्रा वाइडको लागि दिएको हो। टेक्नोको एउटा यो कुरा एकदमै धेरै राम्रो छ कि तपाईँले जहिले पनि टेक्नोको फोनहरूमा क्वाड फ्ल्यास सेटअप पनि देख्न पाउनुहुनेछ। यदि हामी कुरा गर्छौँ सेल्फी क्यामेराको वा फ्रन्ट क्यामेराको भने यहाँ तपाईँले एकदमै ह्युज क्यामेरा देख्न पाउनुहुन्छ सेल्फीको लागि, जसले तपाईँको राम्रो अनुहारलाई अझ धेरै राम्रो गराउँछ। तर एउटा कुरा सधैँभरि रहनेछ कि तपाईँको अनुहार जतिसुकै राम्रो बनाए पनि मन राम्रो छैन भने कुनै पनि क्यामेराले तपाईँलाई राम्रो गर्न सक्दैन। सो यहाँ तपाईँले आफ्नो अनुहार एकदमै राम्रो देख्नको लागि एकदमै राम्रो क्यामेरा सेटअप, एकदमै राम्रो क्यामेरा देख्न पाउनुहुन्छ र त्यो हो 48 मेगा पिक्सलको सेल्फी क्यामेरा। तर यहाँ केवल एउटा क्यामेरा छैन, यहाँ तपाईँले ड्युल क्यामेरा सेटअप देख्न पाउनुहुन्छ र त्यसको साथमा तपाईँले 8 मेगा पिक्सलको क्यामेरा पनि देख्न पाउनुहुनेछ। अब सोच्दै हुनुहुन्छ नाइटमा यसले कसरी काम गर्छ त? नाइटमा पनि तपाईँले यसबाट राम्रो सेल्फी लिन सक्नुहुन्छ किनकि यसमा तपाईँले ड्युल फ्ल्यास दिएको छ वा भन्न सक्नुहुन्छ यसमा तपाईँलाई ड्युल एलइडी फ्ल्यास दिएको छ, जसले गर्दा तपाईँले नाइटमा भिडियो होस् वा फेरि फोटो होस् सजिलोसँग लिन सक्नुहुन्छ। सो अब तपाईँ टेक्नोको फ्यान्टम एक्सको सेक्युरिटीको लागि सोध्दै हुनुहुन्छ भने यहाँ तपाईँले फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुन्छ। तर यसमा एउटा कुरा एकदमै राम्रो छ जुन चाहिँ प्रिमियम लेभलको फोनहरूमा पाउनुहुनेछ। यहाँ तपाईँले टेक्नोको फ्यान्टम एक्समा फिङ्गरप्रिन्ट जुन रहेको छ, इनबिल्ट डिस्प्ले रहेको छ। यहाँ चाहिँ तपाईँले कुनै बडीमा वा फिजिकलमा तपाईँले देख्न पाउनु हुँदैन। यहाँ चाहिँ तपाईँले एक्चुअलीमा फिङ्गरप्रिन्ट स्क्यानरलाई इनबिल्ट डिस्प्ले नै देख्न पाउनुहुन्छ, जस कारणले गर्दा यो फोन अलिकति प्रिमियम जस्तो देखिनेछ। र यदि तपाईँ सोध्दै हुनुहुन्छ यसमा ब्याट्री कति मिली एम्पियरको छ भने यहाँ तपाईँले 4700 एमएएचको ब्याट्री देख्न पाउनुहुनेछ, जुन इनफ रहनेछ। वेल, हुन त यो सुपर एमोलेड डिस्प्ले हो, जहाँ चाहिँ तपाईँले धेरै पटक एलइडीहरूलाई अफ भएको देख्न पाउनुहुन्छ, जस कारणले गर्दा तपाईँको ब्याट्री पनि एकदमै धेरै सेफ देखिनेछ। र यदि यो फोनलाई चार्ज गर्नको लागि चार्जिङको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले 33 वाटको फास्ट चार्जर पनि देख्न पाउनुहुनेछ। यदि कुरा गर्नुहुन्छ यसमा केबलको भने यसमा चार्जिङ केबल तपाईँले युएसबी टाइप सी देख्न पाउनुहुनेछ। यो फोनमा अलमोस्ट सबै कुरा एकदमै धेरै राम्रो छ, प्रिमियम लेभलको छ, फ्ल्यागसिप लेभलको छ, तर यो फोनको प्राइस ट्याग कति हुन्छ भन्ने कुरा अझैसम्म थाहा भइसकेको छैन, जस कारणले गर्दा एउटा क्वेसन सधैँ तपाईँको मनमा रहनेछ। यदि तपाईँले यो भिडियोलाई पुरा हेर्नुभएको छ र यो भिडियो हेर्दाखेरि तपाईँले केही कुरा नोटिस गर्नुभएको छ भने त्यसले गर्दा यो फोनमा अलिकति तपाईँलाई शङ्का हुनसक्छ। जस्तो कि कुनै पनि कुरा तपाईँले एकदमै धेरै राम्रो बनाउनुहुन्छ तर त्यसको मेन कुरा नै तपाईँले विक गर्नुहुन्छ भने त्यसलाई एकदमै राम्रो भन्न मिल्दैन। त्यस्तै भएको छ टेक्नोको फ्यान्टम एक्समा। यो फोन टेक्नोको तर्फबाट प्रिमियम लेभलको फोन भनिएको छ। यसको हरेक कुरा एकदमै राम्रो छ, प्रिमियम लेभलको छ। यसको डिस्प्लेको कुरा गर्नुहोस्, यसको क्यामेराको कुरा गर्नुहोस्, यसमा चार्जिङको कुरा गर्नुहोस्, यसमा फिङ्गरप्रिन्ट स्क्यानरको कुरा गर्नुहोस् वा हरेक कुरा यसमा एकदमै धेरै राम्रो छ। इभन तपाईँले यो फोनमा 3.5 हेडफोन ज्याक समेत देख्न पाउनुहुन्छ, तर यसको मेन कुरा जुन यसको मुटु हो त्यो नै टेक्नोले एकदमै गलत राखेको जस्तो मलाई लाग्छ। किनकि यसमा तपाईँले मिडियाटेकको चिपसेट देख्न पाउनुहुन्छ जुन G95 हो। यो राख्नको कारणले गर्दाखेरि यो फ्ल्यागसिप वा फेरि यो प्रिमियम फोनमा पनि एकदमै धेरै सोच्नुपर्ने अवस्थामा आउँछ। यदि यहाँ टेक्नोले मिडियाटेकको चिपसेट युज नगरेर स्न्यापड्रागन 750लाई युज गर्थ्यो जुन 5G थियो वा 4Gमै भएकोलाई पनि युज गर्थ्यो भने त्यो एकदमै राम्रो हुन सक्थ्यो। यदि त्यो चिपसेटलाई टेक्नोले युज गर्थ्यो भने यो प्रिमियम लेभल छ, यो फ्ल्यागसिप लेभलको छ भनेर पनि भन्न मिल्थ्यो। तर यहाँ जुन चिपसेट युज गरिएको छ, जुन कम्पनीको चिपसेट युज गरिएको त्यो अलिकति शङ्का उत्पन्न गर्ने खालको चिपसेट रहेको छ। हुन त मिडियाटेकको चिपसेट त्यति धेरै नराम्रो हुन्छ भन्न खोजेको होइन, तर यसमाथि जुन ट्रस्ट हुनुपर्ने त्यो अझैसम्म त्यति धेरै बिल्डअप हुन सकिरहेको छैन। मिडियाटेकले त्यो ट्रस्ट जुन चाहिँ स्न्यापड्रागनमा रहेको छ त्यो ट्रस्टलाई अझै पनि गेन गर्न सकेको छैन, जस कारणले गर्दा यहाँ चाहिँ तपाईँलाई मिडियाटेकको चिपसेट भन्ने बित्तिकै अलिकति शङ्का जस्तै उठ्न सक्छ। टेक्नोको फ्यान्टम एक्समा सबै कुरा राम्रो देखिँदा देखिँदै पनि यसको चिपसेटले यसलाई अलिकति प्रिमियम र फ्ल्यागसिप लेभलमा जान नदिएको जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो त आजको हाम्रो यो भिडियो टेक्नो फ्यान्टम एक्ससँग रिलेटेड? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। यदि तपाईँले अझसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यसमा कुनै पनि पैसा लाग्दैन, कुनै खर्च वा नोक्सानी हुँदैन, बरु हामीलाई तपाईँको लागि यस्तै भिडियो बनाउनको लागि अझै मोटिभेट मिल्छ। यदि तपाईँ यो च्यानलमा अपलोड हुने कुनै पनि भिडियो सबैभन्दा पहिला हेर्न चाहनुहुन्छ भने बेल आइकन बजाउनुहोस्, एक्टिभेट गर्नुहोस् अल नोटिफिकेसनलाई। र यदि तपाईँसँग कुनै पनि कमेन्ट छ, कुनै पनि प्रश्न छ भने कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला, त्यसको म रिप्लाई गर्ने छु। आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोमा। जय नेपाल।